माथिबाट एउटा थ्रेट गर्ने मान्छे हुनुपर्छ भन्नु। अहिलेको राष्ट्रपतिले कसलाई थ्रेट गर्ने हो? कसलाई थ्रेट गर्ने? केपी ओलीलाई थ्रेट गरेर केपी ओलीलाई पदबाट हटाउन सक्छन्? सक्दैन। राजनीति गर्ने भने त स्टेट, नेसन र जनताको लागि हो भन्नु। यो त लुटेराहरूको जमघट र जमातले मुलुक चाहिँ सिद्धाउन लागिसके। अरू पार्टी, एउटा पार्टी, त्यो पार्टीभित्र एउटा मान्छे राम्रो भए त मुलुकले अलग्गै हिसाबसँग मुलुक रन गरिहाल्छ। यहाँ त सबै चाेरै चाेर भन्नुभयो। कसरी आफू बन्ने र कसरी आफ्ना बनाउने भन्नेतिर मात्रै सबैको ध्यानै त्यतैतिर छ। पब्लिकले यति ट्याक्स तिर्दाखेरि मर्का पर्छ भन्ने कसैको दिमागमा लाग्छ? मसित भएको राजनीतिक दल भन्नाले मसित भएको राजनीतिक दल भन्ने राप्रपा प्रजातान्त्रिक हो। त्यो राप्रपा प्रजातान्त्रिक भित्र पनि अनेकौँ रूप र रङ भएका जाने कलाकारहरू छन्।
राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य घमान सिंह बस्नेतज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी बीच 81 एकता घोषणा भएको छ। यो एकता प्रक्रियालाई कतिपयले बाह्य शक्तिको योजनामा सबै नेतालाई जानकारी नै नदिई भएको आक्रोश पोखिरहेका छन्, होइन? तपाईँको भनाइ चाहिँ के छ?
यो आक्रोश एकदमै ठिक हो, किनभने सेन्ट्रल कमिटीका दुवै पक्षका सेन्ट्रल कमिटीको मिटिङ नबोलाइकन सिर्फ पार्टी अध्यक्षहरूले एक आपसमा कुराकानी गरेर यो न राप्रपा राष्ट्रवादी न राप्रपा प्रजातान्त्रिक नभएर राप्रपा संयुक्त भनेर उहाँहरूले चाहिँ पार्टी एकीकरण गरे जस्तो छ। र यो एकीकरणमा अधिकांश सदस्यहरू, केन्द्रीय सदस्यहरूको सहमति छैन, किनभने त्यो केन्द्रीय समितिबाट समितिको मिटिङ बोलाएर त्यसलाई जुन एउटा वैधानिक रूप दिएर पार्टीको मेलमिलाप हुनुपर्ने थियो, त्यो नभएर यो असंवैधानिक भयो भन्ने कुरामा अस्तिको यो पार्टी एकीकरणको चाहिँ बृहत एउटा भेला भएको थियो, त्यसमा पनि ती कुराहरू उठेका थिए।
अब तपाईँ लगायत अरू नेताहरू जो केन्द्रीय सदस्य रहनुभयो यो दुवै पार्टीमा पद रहिरहेको छ या फुस्केको सम्झिने?
होइन, उहाँहरूले जुन हिसाबले पार्टीको नाम राख्नु भएको छ नि, प्रकाश चन्द्र लोहनीजीले पनि राप्रपा राष्ट्रवादीबाट एक कदम पछाडि हटेर, अध्यक्ष पशुपति शमशेरले पनि एक कदम पछाडि हटेर त्यो आफ्नो पार्टीको नामै बिर्सेर राप्रपा संयुक्त भनेपछि हामी राप्रपा प्रजातान्त्रिक पनि आइजिटी छौँ, किनभने उहाँहरूले पार्टी छोडेर जानुभयो। उतातिर डाक्टर साहबले पनि जानु पर्यो, त्यो राष्ट्रवादी पार्टीलाई उ गरेर छोडिदिएर उहाँ पनि केमा जानुभयो त संयुक्तमा जानुभयो भनेपछि उहाँका साथीहरू आइजिटी जस्ता जस्ता छन्। यी सबै के छन् भने आफ्नो आफ्नो ठाउँमा एक छन्, आपसमा अन्तर्क्रिया र अब के गर्ने र कसरी जाने भन्ने कुरा दुवै पक्षबिच कुराकानीहरू, छलफल बहसहरू चलिराखेको छ, होइन? अहिले त खासै गरेर हामी राप्रपा प्रजातान्त्रिक नै हो मेरो हकमा।
मिलन बिन्दुमा जाने कि एक प्रकारको बगावत भन्छ नि, के छ तपाईँहरूको अब भावी योजना?
होइन, यो राप्रपाहरूको यो बगावत गर्ने, मिल्ने, जुट्ने, फुट्ने, यो त यो जन्मेदेखि नै, जन्मिँदाखेरि नै जौल्या भएर जन्मिएको थिए। त्यसपछि मिल्ने, फुट्ने, जुट्ने, उ गर्ने यिनीहरूको त चाहिँ चरित्र नै एकदमसँग पेसा नै भएको है। र अब यतातिर आएर अधिकांशले के भन्न लाग्छ भने यिनीहरूबाट मुलुकले निकास पाउँदैन, यिनीहरूको पछि लाग्नु पनि बेकारै हो र अब एउटा विकल्प खोज्नुपर्छ र विकल्प बनाएर जानुपर्छ भन्ने हिसाबमा अधिकांशका कुराहरू आइरहेका छन्। अब यथार्थमा अब कसरी जाने र के गर्ने भन्ने कुरा भविष्यले निर्धारण गर्छ।
मेरो प्रश्नमा जोडिएको यो कतिपयले बाह्य शक्तिको प्रभावमा या दबावमा या योजनामा यो एकता प्रक्रिया चलिरहेको भन्ने आक्रोश
होइन, यो मार्केटमा हल्ला आफ्ना आफ्ना प्रकार र आफ्ना आफ्ना तरिकाले हुन्छन्, होइन? हुन त नेपालको हाम्रा पार्टीहरूको सन्दर्भमा यो बाह्य शक्तिकै खेलखण्डले नै मुलुकमा पार्टी फुट्ने र उ गर्ने भनेर चाहिँ फुट्ने जुट्ने कसले कसलाई कतिखेर के गर्ने भन्ने कुरा त्यो हिसाबमा चाहिँ रन गरिरहेको छ भन्ने कुराहरू त व्यापकै छ। र अहिले यो 81 जुन पार्टी एकता गरेर पार्टीकै नाम चेन्ज गरेर पार्टी होइन राप्रपा संयुक्त भनेपछि त्यो नामै नभएको पार्टीको नाम आयो नि। अब त्यसमा होला बाह्य खेल होला, आन्तरिक खेलहरू होला नि, हुनसक्छ होइन, आफ्ना आफ्ना स्वार्थ होलान् है। अब त्यो सत्ताबाट च्वाट्टै बाहिर आउँदाखेरि त नेताजीहरूलाई पनि सुख त भएको छ नि, चयन छैन नि होइन। यो बाह्य खेल नै हो जस्तो हामीहरूलाई पनि लाग्छ।
अब तपाईँले पनि स्वीकारेको यो 2046 सालपछि सबैभन्दा धेरै पटक पार्टी विभाजन हुने र पार्टीभित्र गुट उपगुट निर्माण गर्नेमा आफूलाई राष्ट्रवादी र राजावादी भन्न रुचाउनेहरू नै छन्। यस्तो हुनुको पछाडिको कारण के होला? किन सबै एउटै पार्टीमा अटाउन नसकेको होला?
यो नित्यान्तै व्यक्तिगत स्वार्थले गर्दाखेरि एकले अर्कालाई नमान्ने, नस्वीकार्ने है, र चाहिँ आफू नै ठुलो हुँ, सबैभन्दा आफू नै ठुलो हुँ भन्ने त्यो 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 चरित्र एकदमसँग डेभलप हुनाले नै यो बिचमा आपसी द्वन्द्व हुने, सङ्घर्ष हुने, टुट्ने फुट्ने मिल्ने, अब त्यो पछाडि नलाएपछि हामी त सिद्धिनलाई भनेपछि फेरि मिल्ने, यी चरित्र अचम्मै छ।
अब राष्ट्रवादी र राजावादी भन्न रुचाउँछन्, छ यो गुण ती नेताहरूमा, तपाईँका शीर्ष नेताहरूमा?
होइन? कुरा के छ, राप्रपावालाको त कुरै छोडौँ, जसले राष्ट्रै सिद्ध्याउन लाग्छन् उनले पनि आफूलाई राष्ट्रवादी नै भन्छन्। जुन चलखेल भएर मुलुक ध्वस्तै हुन लागिसक्यो, मुलुकको अस्तित्वै रहने हो कि होइन, होइन, मुलुक कहाँ जाने र के हुने हो भन्ने स्थितिमा ल्याउनेवालाहरूले पनि आफूलाई राष्ट्रवादी नै भन्छन् होइन। र झन् राप्रपाका त सुरुदेखि नै जानु जी र चाकरी गरेर ठगी खान पल्केका एलिमेन्ट्सहरू यिनले आफूलाई राष्ट्रवादी भन्नु र अब राजावादी पनि हुँ भनेर जोडेर आफूलाई स्थापित गर्न खोज्नु त्यो कुरालाई खास ठुलो कुरा मान्नु पर्दैन होइन। राप्रपा नेपाल कमल थापाले हिन्दू राष्ट्र र राजतन्त्रकै मुद्दा उठाएर 24 सिट समानुपातिकबाट पाएको थिए। आफ्नो भाइलाई चाहिँ भन्नु पर्यो सरकारी उसबाट आएको उसमा कोटामा चाहिँ संसद बनाएको थिए होइन। त्यो हिन्दू राष्ट्र र राजावादी हो भन्नाले जसै केपी ओलीजीले चाहिँ परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री दिनुभयो र देश विदेशमा घुम्ने अवसरहरू दिनुभयो, जहाँ गए पनि उहाँले संसारको उत्कृष्ट संविधान भनेर करार हिँड्न लाग्नुभयो होइन। जुन संविधानले राजतन्त्र र हिन्दू राष्ट्र सिद्धार्थ छ त्यही संविधानलाई उत्कृष्ट संविधान भन्ने भन्नुभयो। कार्यकर्ता पनि जिल पऱ्यो भन्नु, सबैले सोच्नुपर्ने भयो र जनता पनि अचम्म पऱ्यो, क्या हो यो राप्रपा नेपालको तरिका भनेर होइन। त्यो समानुपातिकमा लाने बेला पनि अब उहाँले कसरी लानुभयो, के गरेर लानुभयो, सबै कार्यकर्ताहरू चिरपरिचित छन्, सबैलाई त्यहाँ भनेर वाक्क पार्ने गरेर उ गर्नुभएको थियो। र पछि चुनावमा जसै झापट खानुभयो राम्ररी, अनि थाहा पाउनुभयो कि वास्तवमा गल्ती भएर रहेछ र गल्ती गरेछु भनेर। अब फेरि म राजावादी राष्ट्रवादी भनेर चाहिँ हिन्दूवादी भनेर आउनु भएको छ। अब त्यो भविष्यले देखाउला, अब कति जनताले उहाँहरूलाई स्वीकार्छन् कति स्वीकार्दैनन्, त्यो त आउने कुराले निश्चित गर्ने कुरा
अब राप्रपा नेपाल प्रजातान्त्रिक, राप्रपा राष्ट्रवादी, एकीकृत राप्रपा राष्ट्रवादी, यी तीनवटा दलभन्दा पनि यो व्यक्तिबाट चिनिन्छन्,
होइन। के हुन्छ भन्नुहुन्छ भने
थापा, राणा, लोहनी भनेर।
होइन, नेतृत्व पङ्क्तिमा उहाँहरू नै धेरै रहनुभयो, बस्नुभयो। पञ्चायतकालमा पनि उहाँहरूले नै 30 वर्ष खानुभएको हो होइन। यतातिर आएर पनि राप्रपा भनेपछि उहाँहरूले नै जुन हिसाबले चलखेल गर्नुभएको छ, गर्नुभएको छ होइन। अब उहाँहरूलाई अहम के छ भने हामी नभएपछि राप्रपा रहन्न, हामीले जे निर्णय गर्छौँ कार्यकर्ताहरूले त्यो मान्नै पर्छ भन्ने एउटा उहाँहरूमा युगो नै छ भन्नुहोस् भन्नुभयो होइन। भने त सेन्ट्रल कमिटीको मिटिङ बोलाएर होइन, लोहनीजीले पनि त्यो गरे भए हुन्थ्यो होइन, आफ्ना पार्टीका केन्द्रीय साथीहरूलाई बोलाएर एउटा निर्णय लिएर गइदिए भए होइन। यतातिर पशुपति शमशेरले पनि आफ्ना सेन्ट्रल कमिटीका मेम्बरहरूलाई बोलाएर एउटा मिटिङ राखेर विधिवत तरिकाले मानिटरिङ गरेर यसरी जाने, यसरी जाँदाखेरि कसो होला भनेर छलफलमा ल्यायो भन्थ्यो। त्यो नभएर सिधै आफू आफ्नो मनपरी गरेर यताउति गरेपछि यहाँ कसले कसलाई मान्ने, कसले कसलाई नमान्ने होइन। म पनि एउटा सेन्ट्रल कमिटीको मेम्बर हुँ होइन, कसैको बदुवा त होइन, कसैको तलब खाएर बसेको त छैन, जसले जे भन्यो त्यो मान्ने, कसले के गरेको छ त्यो हेरेर त्यो आफू पनि त आफ्नो उसमा पुग्न सकिन्छ होइन। मैले त साँच्चै भने यो मेलमिलाप नै कार्यकर्तालाई अल्झाउने र ठकठाक गर्ने मेलमिलाप हो। र मुलुकमा एउटा विकल्प मुलुकले खोजिराखेको छ। अब विकल्प दिन सक्यो भने मुलुकले निकास पाउँछ, होइन भने मुलुक विनाश हुन्छ।
विकल्पको कुरा गर्दाखेरि यो तीनवटा पार्टी एक ठाउँमा भएको भए केही हुन्थ्यो होला नि, त्यस्तो यो शीर्ष नेताहरूमा यो सोच आएको तपाईँले देख्नु भएको छ या भएको छैन?
सुन्नुहोस्, राप्रपा जन्मिएको पनि झन्डै 27 वर्ष 28 वर्ष हुन लाग्यो। 27-28 वर्षसम्म यी नेताहरूले बुझेका छैनन् हामीमा के कति कमजोरीहरू छन्, के कारण छन्, हामीलाई चाहिँ विद्यार्थीले किन पत्याउन्नन्, हामीलाई शिक्षकले किन पत्याउन्नन्, यो देशका युवाहरूले हामीलाई किन पत्याउन्नन्, यो देशका किसानहरूले हामीलाई किन पत्याउन्नन् भन्ने कुरा यिनीहरूले कहिले आफूलाई क्वेसन गरेर सोधेका छन्? कतिजना विद्यार्थी छन् भन्नुहोस् त यिनीहरूसँग, यो देशका कतिजना शिक्षक छन् भन्नुहोस् त, कतिजना युवाहरू छन् भन्नुहोस् त। केन्द्रमा वही पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, कमल थापा मिल्दैमा के मुलुक मिलिहाल्यो, सबै मिलिहाल्यो, आइहाल्यो। देख्नुभयो भने एक सिट जित्न नसकेका कारण किन? जनताका नजरमा यिनीहरूको कुन स्थान रहेछ भनेपछि बुझ्नुहोस् न, त्यो ठट्टा गरेको कुरा होइन, पार्टी चलाउने ठट्टा गरेको कुरा हो। त्यो घर चलाउनु त मान्छेलाई मुस्किल पर्छ। एउटा बाबुका तीन भाइ छोरा त मेलमिलाप गरेर घरमा बसेर त्यो घरलाई बनाउन मुस्किल पर्छ। तङ्गभङ्ग लथालिङ्ग चाहिँ एउटाले आफ्नी स्वास्नीको कुरा सुन्ने, अर्काले अर्की स्वास्नीको कुरा सुन्ने गर्दाखेरि मारामार कुटाकुट भएर लथालिङ्ग भत्याभङ्ग हुन्छ। यो त पार्टी हो, देशभरिका कार्यकर्तालाई समेटेर लाने, मिलाएर लाने, तिनीहरूलाई चित्त बुझाउने एउटा वे ठट्टा गरेको कुरा होइन। यिनीहरू त ठट्टा गरेर राजनीति गरिरहेका छन्, त्यसैको परिणाम आज हामीले भोगिरहेका छौँ।
कार्यकर्ताहरूको र जनमानसको अलिकता आक्रोश अथवा अलिकता समर्थन नदिएको भन्ने कुराहरू जहाँ आउँछ नि, त्यो कुराहरूमा पार्टी फुटेर तल मिलिरहेका हुन्छन्, त्यतिखेरसम्म पार्टी फेरि जुटिसकेका हुन्छ। अब म त्यही पार्टीमा छु कि पुरानो पार्टीमा छु भन्ने नै दोधार अलमलको सिर्जना हुने कार्यकर्ताहरू पनि देखिरहेको भन्छन् नि।
होइन, कुरा कसो भन्नुहुन्छ भने यिनीहरू फुट्दाखेरि कुन कुन उसमा कसरी फुटे, जुट्दाखेरि को को जुटे, कोही माओवादी आएर यिनीसँग जुटेका छैनन्, कोही एमाले आएर यिनीसँग जुटेका छैनन्, कोही काङ्ग्रेस आएर यिनीसँग जुटेका छैनन्। तिनै कार्यकर्ता हुन् जुन टुटेर कसैका पछि लाग्छ, कोही कसैका पछि लाग्छ, तिनै कहिले मिल्छन्, तिनै कहिले फुट्छन्। यो त धन्दै भइहाल्यो। त्यसले के फरक पर्छ भन्नुहोस् त? यो जुटेर के फरक पर्छ? कुन लहर आउँछ यहाँ? जबसम्म स्टुडेन्ट र टिचर युवाहरूको लहर क्याच गर्न पार्टीले सक्दैन तबसम्म यहाँ चुनाव जित्ने कसैले सपना नदेखे हुन्छ। र उनीहरूको लहर हामीले किन क्याच गर्न सकेका छैन, नेताले आफूलाई सोध्नुपर्छ, के हो त कमी, के हो त कमजोरी, हामीबाट के मिस्टेक भयो, त्यो साँच्चै मसँग भन्नुहुन्छ भने त उहाँहरू एकजना मात्रै ठिक भयो, पार्टी फुट्ने नै थिएन। जो ठिक हुन्थ्यो सबै उहाँकै पछि लागिन्थे, सबै आफ्ना आफ्ना पारामा आफ्ना आफ्ना उसमा छन्। त्यो हिसाबले यो मुलुकले यो भोगिरहेको छ।
सबै खाले राप्रपाका नेताहरू राजा, राज संस्था र हिन्दू धर्मको नाममा जनता झुक्याउने र आफ्नो स्वार्थ पुरा गर्ने काममा लागिरहेको जस्तो देखिन्छ। राजनीतिक एजेन्डा नभएर वा अन्य पेसामा भन्दा राजनीतिमा बढी फाइदा भएर यसो गरिरहेको के लाग्छ?
होइन, यसमा कुरा कस्तो भन्नुहुन्छ भने त्यो राप्रपाका नेताहरू राज संस्था भनेर पछि लाग्ने एउटा पिरियड झन्डै झन्डै छत्रछायामा त्यो हिसाबले त्यो थियो। तर अहिले आएर हेर्नुहुन्छ भने राप्रपाका नेताहरूभन्दा काङ्ग्रेसी नेताहरू उग्र रूपमा राजा चाहिन्छ भन्न लाग्छ। अरूको त कुरा किन छोड्ने गर्ने? विप्लवले पनि राजा ठिक भन्न भनिसके, माओवादीको विप्लव चल्ने पनि राजा ठिक भन्न लागिसके अरूको त कुरा छोड्नुहोस् न, होइन?
यो चलिरहेको शासनभन्दा राजा ठिक,
राजा ठिक होइन, राजाकै नेतृत्व ठिक भनेर भन्न लागेपछि अब अरूका त कुरै छोड्नुहोस्, होइन?
यही प्रश्न राजनीतिक एजेन्डा नभएर वा अन्य पेसाभन्दा राजनीति सजिलो भएर के लाग्छ आफ्नो आफ्नो विश्लेषण?
राजनीतिक एजेन्डा, राजनीतिक पेसा जुन हो नि, तपाईँ इमान्दारीसँग जानुभयो र सोध्नुभयो, खोज्नुभयो भने झुटमा आधारित राजनीति यहाँ मलजल गर्दै अगाडि ल्याइयो। किन र कसरी भन्नु होला? 17 सालमा राजा महेन्द्रले पार्लियामेन्ट सिस्टमलाई डिजल्भ गरिदिएपछि होइन, त्यो पार्लियामेन्ट सिस्टमभित्र डान्स गरेका नाच्ने गाउने खाने खेल्नेवालाहरूले राजा महेन्द्रलाई के भन्नलाई प्रजातन्त्रको हत्यारा भन्न। कुन परिस्थितिमा किन पार्लियामेन्ट डिजल्भ गर्न लागि थियो र डिजल्भ गरे ठेक्की बेठिक भन्न उनीहरूले खुदै छुट्याएनन् भन्नु। घाम लागिराखेको बेलामा पानी परेछ भन्ने, पानी परिराखेको बेलामा घाम लागेछ भन्न भन्ने होइन। तपाईँको हाम्रो मुलुकमा यस्तो स्थिति आयो, मार्क्सवादी, लेनिनवादी, माओवादी, गान्धीवादी भनेर कसैले भन्छ भने त्यो बहुत ठुलो मान्छे, बहुत ठुलो मान्छे। तर उसले पञ्चायतवादी, राजावादी भन्यो भने ऊ सानो मान्छे भन्नु। अनि पञ्चायतलाई र राजालाई उसलाई जसले जति सक्यो गाली गर्छ र विरोध गर्यो बुझ्नुभयो, त्यो त्यति ठुलो चाहिँ राष्ट्रवादी। त्यो हिसाबले पन्पेर जलमल हुँदै हुँदै मुलुक यो स्थितिमा आइसक्यो। सबैको अगाडि त छर्लङ्ग छ नि मुलुक कुन स्थितिमा आयो भन्ने कुरा तपाईँलाई थाहा छ। हिजो पञ्चायतकालमा पनि नेतृत्व तहमा दौडधुप प्रतिस्पर्धा भयङ्कर हुन्थ्यो। चुनाव जित्नेवालाहरूले तलब माग्दैन थियो भन्नु, तलब खान्न थिए। आज हेर्नुहोस्, देशभरका बेरोजगार कार्यकर्ताहरूलाई चुनाव लडाएर चुनाव जिताएर दुनियाँभरिको कर जनतामाथि थुपारेर तिनलाई तलब भत्ता खुवाएर पाल्ने। अनि देशका कुरा, विकासका कुरा, निर्माणका कुरा, एउटा छर्लाङ मार्ने कुरा चाहिँ समृद्ध नेपालको कुरा गरेर जनता झुक्क्याउने अल्मल्याउने कसलाई चित्त बुझ्छ भन्नुहोस् त? म त भन्छु मुलुकमा यो जुन कर यिनीहरूले थोपारेका छन्, यो कर कसैले तिर्नै हुन्न, नतिरी के गर्ने? कसैले एक पैसा त कर नतिरी हुन्छ, तलब खुवाएर कार्यकर्ता पाल्ने बहाना ढङ्ग रच्ने, नाटक र नौटङ्की गर्ने। अब यस्ता यस्ता स्थितिहरू अब यहाँ 5,000 10,000मा नागरिकता बेच्ने, कति विदेशीले नागरिकता पाए यहाँ भन्नुहोस् त? हिजो त्यही नागरिकताको कारणले गर्दाखेरि पञ्चायत गुमाउनु पर्यो। इन्डियाले राजीव गान्धीले राखेको 20 सूत्रीय मागमा सबभन्दा पहिलो माग इन्डियनहरूले नागरिकता पाएन, नागरिकता दे भन्ने थियो। राजा वीरेन्द्र र मर्जमान सिंहले त्यो कुरा स्वीकारेन, होइन? त्यसैको बहानामा यहाँका चाहिँ ऊहरूलाई उचालेर 46 सालको उटपट्याङ भएको थियो। बरु प्रजातन्त्र दिने, नागरिकता दिने कुरा यो गल्ती गर्नुहुन्न भन्न दिएका थिएन। राजा ज्ञानेन्द्रले नागरिकता उसलाई मानेनन्, स्वीकारेनन्, होइन? अब यहाँ खेलखण्ड के के भयो, कस्तो भयो, विदेशी चलखेल के भएका छन्, तिनका यी कलाकार ऊहरू कसरी यहाँ खेल खेलिरहेका छन्, बुझ्नुपर्ने कुरा छ, होइन? अनि देश त समाप्त हुने भइहाल्यो नि, अब समाप्त गर्दैछन्, हेर्दै जानुहोस्।
तपाईँ सम्बन्धित भएको राजनीतिक दल अन्य राजनीतिक दलभन्दा के के कुरामा फरक र कसरी देश र जनताप्रति उत्तरदायी छ भन्न सक्नुहुन्छ?
मसित भएको राजनीतिक दल भन्नाले मसित भएको राजनीतिक दल भने राप्रपा प्रजातान्त्रिक हो। र त्यो राप्रपा प्रजातान्त्रिक भित्र पनि अनेकौँ रूप र रङ्ग भएका चाहिने कलाकारहरू छन्। उनीहरू आफ्ना आफ्ना ताक र आफ्ना आफ्ना स्वार्थमा मात्रै छन्, देश र जनताको स्वार्थमा तल्लीन भएको ऊ भएको म देख्दिनँ हैन। अब एउटा न एउटा सँग लाग्न पर्ने उ गर्नुपर्ने भएले त्यहाँभित्र पनि मेरो विचारसँग अरूको विचारसँग म सहमत छु, कतिपय छन् त्यहाँ हैन, तर उनीहरूको त्यहाँ त्यो स्थिति परिस्थिति त्यो पोजिसन छैन बुझ्नुभयो। जसले आमूल परिवर्तन गरेर नेतृत्व नै आफ्नो हातमा लिएर आफ्नो तरिकाले हाँक्न सक्ने उ गर्न सक्ने बुझ्नुभयो। अब यहाँ कस्तो गजाङ गुजुङ गजाङ गुजुङ खिचडी छ, कस्तो कस्तो खिचडी छ बुझ्नु। र अब आफू बस्या पार्टी आफ्नो पार्टी त राम्रो सबैले भन्छन् बुझ्नु हैन, त्यो आफ्नो ठाउँमा छ। तर यो तरिकाले मुलुकले निकास पाउँछ र निकास दिन्छ ऊ गर्छ भन्नेमा विश्वास छैन।
अरू पार्टी जस्तै आफ्नो पार्टीलाई पनि मान्नुहुन्छ?
अरू पार्टी एउटा पार्टी त्यो पार्टीभित्र एउटा मान्छे राम्रो भए त मुलुकले अलग्गै हिसाबसँग मुलुक रन गरिहाल्छ। यहाँ त सबै चाेरै चाेर भन्नुभयो, कसरी आफू बन्ने र कसरी आफ्ना बनाउने भन्नेतिर मात्रै सबैको ध्यानै त्यतैतिर छ। पब्लिकले यति ट्याक्स तिर्दाखेरि मर्का पर्छ भन्ने कसैको दिमागमा लाग्छ? यहाँ त कुरै गर्न साध्य छैन भन्नुभयो। कस्तो कस्तो स्थिति सिर्जना भइरहेछ, कसरी मुलुक गुज्रिरहेको छ, के हुने हो कसो हुने हो भन्नु हेर्नुहोस्। अब यो नाश हुनेबाट अब मुलुकलाई कसरी बचाउने भन्ने मात्रै चिन्ता हो। यदि यो देशको कुनै पनि एउटा नागरिकले सोच्छ भने हैन हैन तपाईँ राजनीति गर्ने मैले राजनीति गर्ने भने नेपाल रहो र नेपाली रहे मात्रै न हो। भोलि बिहान सिद्धियो भने के राजनीति गर्ने हो, के को ट्या ट्या गर्ने, को को प्या प्या गर्दै हिँड्ने। त्यही अब नेपाल र नेपाली बचाउनलाई बुझ्नुभयो। अब मेरो हिसाबमा मैले देखेको एउटै विकल्प छ कि हेर्नुहोस्, या त राजाको नेतृत्वमा मुलुक जानुपर्छ, माथिबाट एउटा थ्रेट गर्ने मान्छे हुनुपर्छ भन्नु। अहिलेको राष्ट्रपतिले कसलाई थ्रेट गर्ने हो, कसलाई थ्रेट गर्ने? केपी ओलीलाई थ्रेट गरेर केपी ओलीलाई पदबाट हटाउन सक्छन्? सक्दैन।
एउटा अभिभावक चाहियो,
अभिभावक चाहियो जसले थ्रेट गर्छु र मलाई फाल्छ कि भन्ने बुझ्नु। पञ्चायतकालमा राजाहरूको भूमिका त्यो हुन्थ्यो हैन, सबै डराउँथे भन्नुभयो र आफ्नो काम आफ्नो हिसाबसँग चाहिँ गर्थे। अहिले के को डर भने 40 करोड अरब नतिरे पनि ठिकै भएको छ, 40 करोड खाएर थुनथान भयो भने फेरि अदालत पुग्दाखेरि अदालतले जिताएर बढी भएकै छ भन्नु। पुरा डिपार्टमेन्ट यताउति गरेर जानु पऱ्यो, हद्द भए जेलै जान पर्ने, जेल गएर पनि फेरि आफ्ना मान्छेहरूले छुटाइहाल्ने। अब यस्तो सजिलो र यस्तो भएपछि देशमा हैन यहाँ के को राजनीतिको कुरा गर्ने भने, राजनीति गर्ने भने त स्टेट नेसन र जनताको लागि हो भन्नु। यो त लुटेराहरूको जमघट र जमातले मुलुक चाहिँ सिद्धाउन लागिसके भनेपछि अब यहाँ हेर्दै जानुहोस् के के हुन्छ।
अहिले वर्तमानमा रहेका नेताहरू जो हुनुहुन्छ उहाँहरूले राजनीति चाहिँ कसको लागि गरिराख्नु भएको जस्तो लाग्छ?
आफ्ना परिवार, आफ्ना ज्वाइँ चेला, भान्जा भान्जी, छोराछोरी, इष्टमित्रहरूको लागि राजनीति गर्नुभएको छ। तपाईँ देख्नु 65-63 जनाको त स्वास्नी नै सभासद छन्, संसद छन्। तिनी मर्ने, कुर्बानी दिने, दुःख पाउने जनता त कहाँ छन् कहाँ छन्, जो चाहिँ भन्नु सत्तामा अलिमलि भएको छन् सबका। त्यही कारण अब यहाँ आमूल परिवर्तनका कुरा गरेर बर्मलुट गर्नलाई हामीले क्रान्ति गऱ्यौँ, हामीले ऊ गऱ्यौँ, हामी यति वर्ष जेल बस्यौँ भनेर धाग लाउने। र तपाईँको होइन अर्को एउटा कुरा हेर्नुहोस्, मेरो विचारमा एउटा उपाय छ भन्दा मुलुक बचाउने होइन त मुलुक सिद्धि हो, त्यो भनेको आर्मी। आर्मीले स्ट्यान्ड ल्याएर उ गर्यो भने नेपाल र नेपाली बच्न सक्छन्, होइन भने गए। किन भन्दाखेरि आर्मीको स्थापना नै हरेक देशले किन र कसरी गरे हुन्छ भन्नुहुन्छ भने दुईवटा कारण हुन्छ, एउटा आन्तरिक, एउटा बाह्य। बाह्य सङ्कट आइलाग्यो भने पनि आर्मीले स्ट्यान्ड लिएको हुन्छ। आन्तरिक सङ्कटले चाहिँ नि मुलुक बर्बाद हुन लाग्यो र चाहिँ भन्नु पऱ्यो दिवालिया निक्लिन लाग्यो भने आर्मीले हात हाल्नुपर्छ। हाम्रो मुलुक त अब दिवालिया घोषित हुनु मात्रै त बाँकी छ। के छ आम्दानीको स्रोत भन्नुहोस् त? जनताले ट्याक्स तिर्ने र चाहिँ भन्नु पऱ्यो विदेशमा गएकाले चाहिँ नि रेभिन्यू गर्ने भन्दा के छ? उत्पादन केही छ? हामीले केही बनाएर विदेशमा बेच्छौँ? स्वदेशलाई चाहिने चिजहरू कुनै उत्पादन छ? छ भने जाँड रक्सी च्याउ च्याउ कोको कोला फेन्टा उत्पादन गर्ने, खायो सक्यो। यो स्थितिमा देशको के हुन्छ? त्यसो हुनाले आर्मीले टाइमली अब स्ट्यान्ड लिइदियो भने सायद देश बच्न सक्छ, होइन पनि गयो। अब राजा त बोले यिनलाई ज्वरो आइहाल्छ, काका र कोको गर्न लगाइहाल्छन् भन्नु। आर्मीले झापड लगाइदिएर यिनलाई घोक्राएर लगाएर नखुर चाहिँ उसमा लगाएर भित्राइदिने र चाहिँ उ गर्ने पनि बल्ल मुलुकले पाउला निकास होइन भने त देश सिद्धियो।
अब अहिलेको सरकारले गरेका राम्रा र नराम्रा कामलाई भन्नुपर्दा कसरी बताउन चाहनुहुन्छ?
नराम्रा कामको त लिस्टिङ गरेर नै साध्य छैन, कति हो कति नराम्रा काम भएको छन् भन्नुभयो। राम्रा काम एउटा पनि छैन, एउटा छ भने तपाईँले मलाई सम्झाउनुहोस्, यो काम त राम्रो गरेको छ भन्नुहोस् त, यो काम राम्रो गरेको छ भने एउटा मात्रै भन्नुहोस्, के काम राम्रो गरेको छ?
लगभग 11-12 महिना भयो, अहिले बताइहाल्ने समय चाहिँ भएको छैन होइन? तपाईँसँगको अन्तर्क्रिया हुँदै जाला, समय आएपछि त्यो पनि गरौँला। नराम्रा कामहरू चाहिँ के के देख्नु भएको छ?
बा देख्नु भयो नि सुन काण्ड, बलात्कार काण्ड, प्लेन जहाज काण्ड, के के काण्ड हुन्, के के काण्ड हुन्। अब त्यो लिस्ट बनाउने भने त्यो बनाएरै सकिन्न क्या। यिनले बिगारेको र बिग्रिने काम त कति गरे कति गरे
काङ्ग्रेसका दुईटा कामहरू विशेष गरेर मान्छेलाई मन परेनन्, एउटा आइजिपी प्रकरण र अर्को सुशीला प्रकरण। तर यो नेकपाको सरकारले त थुप्रै गल्ती कामहरू गरिरहेको छ, गल्तीमाथि गल्ती। यो सरकारको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? काङ्ग्रेसको त पत्ता साफ भयो।
होइन। हामी नेपाली जनता अत्यन्तै सोझा छौँ, अर्काको कुरामा अति चाँडै विश्वास गर्छौँ भन्नु। यहाँ जसले जति नचाहिने कुरा गर्छ हामीले त्यति पताएका छौँ, जसले जति नचाहिने कुरा गर्छ त्यति पताएका छौँ भन्नु। र सबभन्दा बेकुफ संसारमा हामी नेपालीहरू हो। कसैले म बेकुफ होइन भन्नुहोस् त, म बहस गर्छु त्योसँग। सबभन्दा बिकाउ पनि हामी हो भन्नु। पैसाको लागि आफ्ना बाबुआमा त भन्दैनौँ हामी भन्नु, आफ्ना परिवार भन्दैनौँ भन्नु। अहिले मलाई कसैले महिनाको 5 लाख रुपियाँ दिन्छु, ल घमान सिंह ल मसँग भन्यो भने घर परिवार कसैसँग सल्लाह नगर्ने छोराछोरी म हिँडिहाल्छु। त्यति बिकाउ भन्नु। यस्ता बिकाउले के को देश विकास र देश निर्माणको कुरा गर्ने भन्नु। हामी किन यस्ता बिकाउ छौँ भने हामीले त्यो नेसन भनेर हामीले शिक्षै पाएको छैनौँ। शिक्षा दिँदा राष्ट्रले हो नि नागरिकलाई, मेरो देश मेरा जनता भनेर। यहाँ त मेरै नेता ठुलो, सबभन्दा मेरै पार्टी राम्रो, मेरो पार्टीले जे गर्छ त्यो ठिक गर्छ, त्यस्तो शिक्षा दिएर पनि केही काम लाग्छ? मैले योभन्दा अलिकति अगाडि पनि एउटा इन्टरभ्यू दिएर आएको छु भन्नु। हेर्नुहोस्, जुन देशको विद्यार्थीले आफ्नो देशको भूगोल र इतिहास बुझ्दैन त्यो देशको भविष्य के हुन्छ? तपाईँ गएर खोजेर हेर्नुहोस्, युनिभर्सिटीमा कतिजना विद्यार्थी छन् जोग्राफीमा मास्टर डिग्री गर्ने, युनिभर्सिटीमा कतिजना विद्यार्थी छन् हिस्ट्रीमा मास्टर डिग्री गर्ने। एउटा कोटेसन छ क्या, history is the root of politics, politics is the fruit of history भन्छ क्या। त्यो हिस्ट्रीको रुटै थाहा छैन। मेरा बाले के गरेको थियो भन्ने कुरो मलाई थाहै छैन भन्नु, मेरा बाजेले के गरेको थियो भन्ने मलाई थाहै छैन भने मैले के गर्छु? मेरा बाजेले कति दुःख गरेका थिए, कस्ता कस्ता कुरामा स्ट्यान्ड ल्याएको थिए, मेरा बाबुले त्यही उसमा टेकेर के के गरे त्यो थाहै नपाउनु, बुझ्दै नबुझ्ने वज्र स्वान म अनि के सोच्छु भन्नुहोस् त?
अन्तमा छौँ। अब जो तपाईँहरूको पार्टीभित्र जो एकता भएको छ आकस्मिक, अब आफ्ना सहकर्मी सहपाठी साथीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, एकता हुन राम्रो हो। एकता पनि एउटा वैधानिक तरिकाले हुनु पर्यो भन्नुभयो। हुनसक्छ उहाँहरूले फेरि यो हामीले भने मानिहाल्छन् भन्ने त्यो त्यस्तो विश्वासले त्यो गर्नुभयो हो कि होइन, र के भन्ने बुझ्नुभयो होइन। अब साथीहरूको मेजोरिटीले के भन्छ त्यही मेजोरिटीभित्र चाहिने कुरा जसले ल्याएर आउँछन् भन्नुभयो, धेरै र थोरैको कुरा होइन बुझ्नुभयो कि जसले चाहिने कुरा गर्छ त्यसकै पछि लाग्ने बुझ्नुभयो। नचाहिने नचाहिने कुरा हेरेर चाकरी गर्ने, चम्चागिरी गर्ने, यहाँ उहाँ गर्नेसँग म सहमत पनि छैन, सहमत हुँदा पनि हुन्न बुझ्नुभयो। मलाई चाहिँ के यहाँ कसको चाकरी गरेर के हुने, यहाँ 71 वर्षलाई 36 वर्ष 6 महिना त हेडमास्टरीबाट बिताउँ मैले, रिटायर भएको पनि 7-8 वर्ष हुन लाग्यो भनेपछि अब त्यो त्यही हो। मुलुकको विषयमा अब मर्ने बेलामा केही नभए केही कुरा त छोडेर जाउँ, आउने जेनेरेसनले त्यो कुरा फलो गरोस् होइन। मेरो छोराले पनि कमसेकम बुवाले त्यो भन्नुहुन्थ्यो र गर्नुहुन्थ्यो, वास्तवमा बुवाले ठिक भन्नुभएको रहेछ भनेर सिकोस् न। मेरो छोराले मलाई भोलि बिहान गाली मेरो बुवाको बेकुबाईले त हामी त खत्तम पो भइछौँ, यस्तो बेकुब पो बुवा हुनुहुनेछ। बाफ्रे, हामी त नेपाली मान्छे, नेपाली नै नभएर के भयो के भयो के भयो त मेरै बाबुको गल्तीले रहेछ। भोलि बिहान छोराले गाली गर्छन्, धिक्कार्छन् भन्नु, अरूको कुरा छोड्नुहोस् न। यी गल्ती जसले गरिरहेका छन् र गराइरहेका छन् भन्नु। अब हिन्दू राष्ट्र सिद्धाएर क्रिस्चियन राष्ट्र बनाउने, यो कतिसम्म सहन सक्ने र सहन नसक्ने कुरा भन्नुहोस् त। दुनियाँभरिका विदेशीहरूलाई नागरिकता दिएर साथसाथै बाँड्दै हिँड्ने, यिनी कुरा गर्ने नि कुरै गर्न साध्य छैन भन्नु। यिनी नेता होइनन् कि बुझ्नु। यिनीहरूभन्दा त चम्बल घाँटीका त्यो डाकाहरूले बहुत सोच्थ्यो भन्नु, यी त डाकै हुन्। जनताले जिताएको भनेर लाइसेन्स पाएको छ, त्यो लाइसेन्सको आधारमा डकैती गरिरहेको छ। जे गरे पनि भयो, $1 लाख दिएपछि खाइहाल्ने। हाम्रो प्रधानमन्त्री भनेर हाम्रो स्वाभिमान भनेर कसरी बोल्ने र कुरा गर्ने भन्नुहोस् त। यी यावत कुराहरू छन् होइन। नेपालीको बुद्धिमा घैँटामा घाम लाग्यो भने बुझ्नुभयो हेर्नुहोस्, मुलुक कसरी बच्न त्यतातिर मात्रै सोच्ने हो।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य गभान सिंह बस्नेतज्यूलाई धन्यवाद।
मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो र गर्नुभएकोमा डाँफे टिभीलाई म सहस्र धन्यवाद दिन।